यी दुईटा राक्षस हुन् जसले रक्षुमाथि यौन हिंसा गरिराखे। जब रक्षु 9 वर्षकी थिइन्, 9 वर्षदेखि 13 वर्षसम्म यो तुलसीराम कँडेल, यो बाउ, यो दानवले आफ्नै छोरीमाथि यौन हिंसा गरिराख्यो। अनि यो शङ्कर पाण्डे, यो फुपाजु, आफ्नै फुपाजु, जसले 16 वर्षको उमेरमा रक्षुमाथि यौन हिंसा गरिराख्यो। रक्षु त्यति बेला सानी थिइन्, उनलाई डर थियो, उनले आफ्ना कुराहरू खोल्न सकिनन्। तर आज उनी ठुली भइन् र उनले अहिले आफ्ना सम्पूर्ण आफूले भोगेका ती पीडाहरू टिकटक मार्फत पार्ट 1 देखि पार्ट 5 सम्म गरेर उनले सम्पूर्ण कथा सुनाएकी छिन्। धेरैले यो भिडियोमा यो कथा काल्पनिक हो पनि भने, कतिले किन तैँले पहिल्यै भनिनस्, आफूले भोगेका पीडा यदि सत्य थियो भने तैँले पहिल्यै भन्नु पर्थ्यो भनेर सम्म कमेन्ट गर्नुभएको छ। बहिनी सानी थिइन् त्यतिखेर, बहिनीलाई हिम्मत थिएन। बहिनीले भोगेका पीडाहरू म छोटकरीमा भन्ने प्रयास गर्छु। रक्षु कँडेलको जन्म युकेमा भएको थियो। बहिनी 2 महिनाको भएपछि उनका बुबा तुलसीराम कँडेल अनि आमाले छोरीलाई लिएर नेपाल जानुभयो अनि घरमै छोडेर विदेश फर्किनुभयो कामको लागि। त्यसपछि रक्षुको जीवन 9 वर्षसम्म बाल्यकाल नेपालमै बित्यो। घरप्रति उनलाई राम्रो हेरचाह हुन्थेन, त्यसैले गर्दा उहाँलाई मालन्युट्रिसन जस्ता कुपोषणहरू जस्ता रोगले छोयो। राम्रोसँग खाना पनि पाउँथेनन्, राम्रो हेरचाह पनि पाउँथेनन्। तर लुकी लुकी मामा घर जान्थिन्। मामा घरमा उनलाई राम्रो हेरचाह हुन्थ्यो। यसरी दुःख सुख गरेर रक्षुले 9 वर्षसम्मको जीवन नेपालमा बिताइन्। त्यसपछि छोरी अलि ठुली भइन् भनेर रक्षुका बुबा आमाले उनलाई युके लिएर आए। आमा पनि काम गर्नुहुन्थ्यो, निकै बिजी हुनुहुन्थ्यो। त्यसपछि त्यो बाउ तुलसीराम कँडेलको गिद्धे नजर आफ्नो छोरीप्रति गयो। उनले छोरीलाई सेक्सुअल हेरासमेन्ट गर्न सुरु गर्यो। दिनदिनै छोरीलाई आफूसँग सुत्न बोलाउने, प्राइभेट पार्ट खेलाइदिने, आफ्नो प्राइभेट पार्टमा छुन लगाउने, यो के हो भनेर सोध्ने, छोरीको प्राइभेट पार्टमा कहिले औँला हालिदिने, कहिले जिब्रो हालिदिने, कहिले कलम हालिदिने जस्ता निकै घिनलाग्दा कामहरू गर्यो। तुलसीलाई आफ्नो छोरीप्रति पनि थोरै दया लागेन। थाहा थियो रक्षुलाई यो नराम्रो काम हो, तर उनी बोल्न डराउँथिन्। उनी सानै थिइन्। उनको भर्खर युके आएको, उनलाई इङ्ग्लिस पनि राम्रोसँग आउँथेन, उनका साथीहरू पनि थिएनन्। आमा बिचरा आफै पीडित हुनुहुन्थ्यो। तुलसीरामले आफ्नो बुढीलाई समेत पिट्थे। आमाको त्यो दुःख देखेर उनले आफ्नो मम्मीलाई पनि आफ्नो कुरा सेयर गर्न सकिनन्। यसरी उनको जीवन चलिराख्यो। तुलसीरामले दिनरात छोरीलाई सेक्सुअल एब्युज गर्दै गयो। यसरी उनी 16 वर्षको लागि। त्यसपछि आफ्नै फुपाजुले पनि उनलाई त्यसरी नै प्रयोग गर्न थाले। रक्सी जबरजस्ती खुवाउन थाले। रातिमा आफ्नै भिनाजुले उनलाई उनका प्राइभेट पार्ट खेलाउन लगाउने सम्मका नराम्रा हरकत गरे र बिहान उनलाई उठेपछि "कस्तो भयो त हिजोको रात तिमीलाई?" भनेर क्वेसन गर्थे। त्यसपछि उनी विवश हुन्थिन्, तर उनले यी कुराहरू कसैलाई भन्न सकिनन्। उनलाई डर थियो, आफ्नो आमाको माया थियो। आज उनले हिम्मत गरेर सम्पूर्ण कुराहरू आफ्नो टिकटक भिडियोमा सेयर गरेकी छिन्। कृपया कसैले पनि नेगेटिभ कमेन्ट नगर्नुहोला। बहिनीलाई हामी सबैको साथको खाँचो छ। बहिनी, यो लडाइँ लड्नुहोस्। यी दुईजना यी दानवहरूलाई मुद्दा हाल्नुहोस्। हामी सबैलाई साथ दिन्छौँ। र कोही पनि बाउ जसले आफ्नो छोरीमाथि यस्तो गिद्धे नजर राख्छ भने त्यो बाउलाई सजाय हुनै पर्छ। Be strong, sis, we are always with you.